छौँ साथीहरू होइन। केही समयपछि हामी उकालोतर्फ जाने नै छौँ होइन। अनि त्यस पछाडि र्याली तपाईँहरू समक्ष म मजाले ल्याउने नै छु। अनि चाहिँ यसरी चाहिँ एक बिहानै बिहानै आजको चाहिँ धरान डेको लास्ट दिन रहेको छ साथीहरू होइन। यहाँ स्पिकरको लागि चाहिँ पुरै कतिको चेक छ छैन भनेर एकदमै हाम्रो प्रसाद सरले चाहिँ त्यही छेउमा कालु पनि उद्घाटन गरिरहेको रहेछ। आज चाहिँ समापन हो साथीहरू होइन। यो धरान डेको आज चाहिँ लास्ट दिन, दुईवटा स्पिकर रेडी पारेर माइकहरू उहाँहरूको चाहिँ कस्तो उयो छ, राम्रो छ कि छैन भनेर चेक जाँच गर्दै हुनुहुँदो रहेछ। अब हामी पनि जान्छौँ, म पनि भर्खरै आएको हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामी एउटा यहाँ सटर चाहिँ खोलेकै छैनौँ क्या। यो सटर चाहिँ फेरि कस्तो छ भने यो लक चाहिँ एकजनाले यो लक त निकाल्न सकिन्छ होइन, तर यो सटर तान्न चाहिँ एकदम मुस्किल छ क्या। यो पुरा जाम भइरहेछ। यो अहिले नै चाहिँ हाम्रो निर्माण भएको छैन। अब केही समयपछि हामी यसलाई सुधार गर्नेछौँ। तर सटर अलिक ठुलो भएको कारणले पनि होला सायद एकजनाले चाहिँ एकदम मुस्किल पर्छ क्या। अब हाम्रो बहिनी आउँछिन् अनि त्यस पछाडि यो चिटिक्क लाएर हामी सटर उघार्छौँ। अब अहिलेको न्यानो न्यानो अहिलेको मैले चाहिँ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी यानि कि मेयर हर्क साम्पाङको ग्रिन टी भनेर पपुलर ग्रिन टीमा छु होइन। यहाँ बिहानै उठेर यस्तो दृश्य छ क्या। यहाँबाट चाहिँ ओह 18को गेट यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो यस्तो लाएर चिटिक्क लाएर दृश्य यस्तो छ। फेरि घर देखायो भन्ला मेरो घर होइन यो। अनि यस्तो छ दृश्यहरू चाहिँ यहाँ धरानको आजको मौसम यस्तो रहेको छ। हाम्रो धरान डेको लास्ट दिन पनि रहेको छ साथीहरू होइन। आज समापन पनि हुँदैछ साथीहरू। अब हामी जाँदैछौँ। यहाँनिर चाहिँ यो बस चाहिँ श्रमदाता लिन आउनुभएको हो कि जस्तो लाग्छ। अब आज चाहिँ श्रमदानको र्याली पनि रहेको छ। साथीहरूलाई जानकारी गराइहालेँ मैले होइन। यो चाहिँ पब्लिक हाई स्कुलबाट चाहिँ हाम्रो रङ्गशालासम्मको पैदल यात्रा होला सायद होइन। मैले चाहिँ जहाँसम्म सूचना पाएँ अनुसार चाहिँ होइन, यो चाहिँ त्यहाँसम्मको चाहिँ यात्रा छुमै छ है भनेर भन्नुभएको जस्तो लाग्छ मलाई हिजो होइन। अनि यहाँ अघि बिहानै यसरी चाहिँ जान प्रसाद सरको यहाँ बाइक हो यो बिहार। अनि यस्तो छ है आजको चाहिँ हाम्रो बिहानैमै बिहानैको दृश्य। ग्रिन टी पनि खोलेको छुइनँ, यो एउटा चाहिँ खोल्न सक्छु र यो चाहिँ अघि बिहानै खोलिहालेँ होइन। अनि अनुहार पनि धोएको छुइनँ है, पक्नै म देखाउँछु ल। क्या अब मैले फेस पनि धोएको छुइनँ। साथीहरूलाई गुड मर्निङ पनि भन्न चाहन्छु है। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा होइन। आजको चाहिँ अब आजको र्याली चाहिँ जहाँसम्म मैले सुनेअनुसार सबैले टी सर्ट, श्रमदानको टी सर्ट चाहिँ अनिवार्य रूपमा जानकारी गराएको जस्तो लाग्छ मलाई होइन। अनि अब यहाँ चाहिँ मेयर साहबको गीत बजाउँदै बजाउँदै उकालो जाने होला सायद होइन। अब म चाहिँ अब चटक चुटुक त पर्नु पऱ्यो, म पनि र्यालीमा जान्छु, भिडियो सिडियो बनाउनु पर्छ होइन। अनि तपाईँ ऊ दाइ आउनुपर्छ, अब म दाइलाई हराउँछु क्या मामालाई। अनि त्यहाँदेखि सटर तान्न चाहिँ अनि त्यहाँदेखि अब हामी पनि जान्छौँ साथीहरू होइन। फेरि मेयर साहबको चाहिँ ठिक ठिक टाइम हुन्छ क्या, त्यही भएर कति बजी भन्नुभएको छ भने अब 7 होइन 8 बजीबाट जस्तो लाग्छ जहाँसम्म होइन। 8 बजीदेखि चाहिँ होला सायद होइन। 8 बजीसम्ममा चाहिँ यहाँ आउनुहुन्छ कि बा डाइरेक्ट जानुहुन्छ त्यो पनि म विचार गर्नुपर्ने हुन्छ साथीहरू होइन। उहाँहरू यहाँ आउनुभयो भने त थाहा पाइ नै हालिन्छ होइन। अब कति बजी आउनुहुँदो रहेछ भन्ने कुरा पनि थाहा हुनुपर्छ साथीहरूलाई। अन्त कति बजीबाट?
मलाई त भन्दै 7:30मा भन्दै थियो मलाई त।
एकजना चाहिँ टी सर्ट लाएर आइसक्नु भएको छ।
7:30।
म चिटिक्क लाएर होइन अब अनुहार सनुहार धुने हो, अलिक चटक चुटुक परेर लिपस्टिक लाएर हल्का के भन्छ सनस्क्रिन लाएर म निस्किन्छु साथीहरू। मेयर साहब भर्खर आइपुग्नु भयो। म चाहिँ यहाँ रेडी भइसकेको छु साथीहरू होइन। अब चाहिँ हामी चाहिँ र्यालीमा हिँड्दैछौँ, श्रमदाताको र्यालीमा। अनि उहाँले चाहिँ श्रमदातालाई चाहिँ विशेषता मान्नुको कारण आज र्याली हुनुको कारण पनि सायद त्यही होला होइन। अनि अब र्याली हुँदैछ साथीहरू होइन, हामी चाहिँ जान लागेका छौँ। म चाहिँ यहीँ बसिरहेको छु अहिले। अनि त्यस पछाडि अब यो र्यालीको कुरा गरेँ, श्रमदान, अब त्यो पनि टी सर्ट सबैले प्रत्येकले लाउनुपर्छ या त भन्ने पनि रहेको छ होइन। अब टी सर्ट पनि फेरि जो पायो त्यहीलाई चाहिँ अलिक बाँड्नुहुन्न नि त। अनि अब अलिकति नियमित आउने श्रमदाताहरूलाई चाहिँ प्राय गरी दिनु नै भएको छ। त्यही टी सर्ट लगाएर चाहिँ आज र्याली हुने चाहिँ भएको छ पब्लिक हाई स्कुलबाट चाहिँ।
हाम्रो यात्रा चाहिँ कहाँसम्म हुन्छ भने रङ्गशालासम्मको यात्रा रहेको छ साथीहरू होइन। अहिले चाहिँ पब्लिक स्कुलमा प्रायः गरी सबै नै भेटघाट त्यहाँ भइसकेको छ साथीहरू होइन। अनि त्यस पछाडि मेयर साहब चाहिँ ग्रिन टीमै हुनुहुन्छ, ग्रिन टी पिउँदै हुनुहुन्छ। अनि अब त्यस पछाडि म चाहिँ अब उहाँ जानुभएपछि चाहिँ उहाँ सँगसँगै नै प्रायः गरी जाने भनेर भन्ने कुरा छ। अनि मैले भनेको, मैले आफै, उहाँले भन्नुभएको होइन कि मैले आफै, अब उहाँ मेन मान्छे हुनु र नहुनुमा अन्तर पर्छ नि त। अनि उहाँहरू चाहिँ माथि भेला हुँदै गर्नुहुन्छ, म चाहिँ उहाँसँगै उहाँ जानु भएपछि मात्रै स्टार्ट हुने हो नि त। त्यही भएर म चाहिँ जिरो टाइमै कुद्छु भनेर चाहिँ म चाहिँ चिटिक्क लाएर ग्रिन टीमै छु साथीहरू होइन। अनि त्यस पछाडि म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ श्रमदाता, श्रमदानको र्याली हुनुको कारण चाहिँ अब उहाँले चाहिँ प्राथमिकता एकदम महत्त्वपूर्ण चाहिँ हाम्रो काम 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 भन्ने उहाँको नारा पनि छ होइन। अनि त्यो श्रमदानले चाहिँ एकदम इम्पोर्टेन्ट होइन। अब हामीले अहिलेसम्म चाहिँ ठुल्ठुलो भाषणहरू सुन्दै आएका थियौँ भने अबको दिनहरूमा चाहिँ कहाँ उयो मुख होइन, हात चलाउनुपर्छ, हातको लेभल बढाउनुपर्छ भन्ने उहाँको सन्देश चाहिँ एउटा रहेको छ साथीहरू होइन। त्यही भनेर उहाँले चाहिँ आज जुन चाहिँ अन्तिम दिनमा, आजको एकदम पाँचौँ दिन अन्तिम दिनमा रहेको छ हाम्रो श्रमदानको र्याली। अहिले बिहानको होला, बिहान 8 बजे भन्नुभएको त अलिक ढिला भयो होला। अनि त्यहाँदेखि अब अलिक टाढा टाढाबाट आउने कुरा पनि छ होइन। अब श्रमदानको र्याली भनेपछि श्रमदानमा श्रमको हुन्छ नि, अब श्रमको बारेमा बुझ्नेहरू प्रायः गरी आइ नै हाल्छ होइन। त्यही भनेर भेला सेला हुँदै हुनुहुन्छ। हामी चाहिँ अहिले ग्रिन टीमै छौँ साथीहरू होइन। केही समयपछि हामी उकालोतर्फ जाने नै छौँ होइन। अनि त्यस पछाडि र्याली तपाईँहरू समक्ष म मजाले ल्याउने नै छु। अनि अब के भन्न चाहन्छु भने अब अहिलेसम्म चाहिँ के भन्छ भाषणहरू ठुल्ठुलो धेरै होइन, लेभलको माथिल्लो माथिल्लो स्टेपको भाषणहरू त सुनियो, प्रोग्राममा भाषण सुन्नलाई त केही भएन। तर अहिलेसम्म चाहिँ काम अलिकति थिएन भने होइन, भाषण मात्रै सुनिन्थ्यो भने अहिलेको जुन चाहिँ अहिलेको उयोमा चाहिँ अहिलेको समयमा चाहिँ मेयर हर्क साम्पाङले यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ हामी, किनकि हामी ठुलो ठुलो कुरा गरेर होइन स्ट्यान्डर्ड बनेर नै हामी डुबेको हो भन्ने कुरो पनि उहाँको छ होइन। हामीले श्रम गर्नुपर्छ होइन, यानि कि बाहिर बाहिर युरोप कन्ट्रीतिर श्रम भनेपछि मालिक होस् या स्टाफ होस् सबैले बराबर क्या त्यहाँ बाहिर। अब हाम्रो चाहिँ नेपालमा कस्तो छ भने मालिक भनेपछि चाहिँ बस्नुपर्छ होइन। अनि अब मेयर भएपछि चाहिँ पद अलिक माथिल्लो स्टेपमा भएपछि चाहिँ गाडीमै सुटबुटै लाउनुपर्छ भन्ने एउटा हामीलाई नलेज छरेको थियो क्या होइन। अनि अहिले आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ सुरुवात गरिसक्नु भएको छ, हामीले काम काम काम, अनि हामीले चिटिक्क परेर भन्दा पनि धेरै कामले चाहिँ हामीलाई सम्पन्न हुनुपर्छ भन्ने, त्यही भनेर हामीले चाहिँ अनि मात्रै विकास गर्न सक्छौँ है भन्ने उहाँको धारणाका साथ आज र्याली पनि हुँदैछ साथीहरू होइन। अनि त्यस पछाडि उहाँले चाहिँ भन्नुभएको जुन चाहिँ अहिलेसम्मको चाहिँ अब नेताहरू जस नेता भएपछि यस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई नलेज थियो होइन। कालो सिसामा हिँड्नुपर्छ होइन, अब जनतासँग चाहिँ फेस गर्नै नसक्ने खालको हुन्छ नि, जुन चाहिँ त्यो प्रकारको चाहिँ हामीलाई नलेज भरेको थियो भने अब आउने दिनहरूमा चाहिँ उहाँले चाहिँ एकदम परिवर्तन गर्नुभएको छ कि होइन। अब काम काम कामलाई चाहिँ एकदम फोकस गरेर चाहिँ हामीले चाहिँ काम भएन भने चाहिँ हामीले कहिले पनि परिवर्तन आउन सक्दैन भन्ने उहाँको जुन चाहिँ एउटा सन्देश दिनुभएको छ, सन्देश छर्नु भएको छ होइन। अब श्रमदानबाटै अब हामीले बजेट पनि गर्नु हुँदैन र उहाँको भनाइ के छ भने हामी बजेट नै हामी हो के होइन। अब हाम्रो दुई खुट्टाहरू दुई हातहरू भएपछि हामी नै हो, कसको आश हेर्ने भनेर उहाँले पनि हरेक गीतबाट सन्देश दिइराख्नु भएको छ। तर कतिले बुझ्नुहुन्छ तर कतिले बुझ्नु पनि हुन्न कि होइन पहिल्यैबाट, किनकि पार्टीको अब हुन्छ नि, अब जुन जति पनि उहाँहरूको सन्देश भनेको त्यो काम गर्नुपर्छ यताउता भन्ने कुरा सन्देश छैन नि त। त्यही भएर उहाँले अर्कै किसिमले चाहिँ उहाँले इमेज उयो भएको छ भनौँ न, अब जुन छर्नु भएको छ होइन, उहाँको भिजन नै अर्कै छ क्या। अलिकति मान्छे भएपछि चाहिँ यस्तो अब उहाँले देश विदेश खाएपछि देश विदेशमा गएर पनि कति कुरा सिकिन्छ है, राम्रो कुरा छ भने सिक्न त राम्रो कुरा हो होइन। अब हामीभन्दा माथिल्लो स्टेपकोहरू हो उनीहरू होइन। अब नेपाली भनेपछि त्यति साह्रो हेला हुन्छ विदेशमा, जब जति पनि विदेशमा बस्नुभएको छ, जति जुनै ठाउँमा होस्, जतिसुकै राम्रो ठाउँमा होस्, तर नेपाली भनेपछि नेपालीलाई हेर्ने दृष्टि, बोल्ने दृष्टि नै बेग्लै हुन्छ अरे के। अब पास के भन्छ त्यो उताको पासबुक जस्तो एउटा हुन्छ अरे, जोस त्यहाँको लोकेसन ठ्याक्कै नेपाली भनेपछि उसले अगाडि पनि अलिकति राम्रो बोल्दैछ भने पनि नेपाली भनेपछि त्यस्तो साह्रो गिराउँछ अरे क्या नेपालीहरूलाई चाहिँ। त्यो मैले त्यो तपाईँहरूलाई भन्न चाहेँ साथीहरू होइन। अनि अनि के पनि भन्न चाहन्छु भने अब आज चाहिँ हाम्रो विशेष गरी र्याली हुनुको कारण पनि त्यही नै हो क्या होइन। अब हामीले चाहिँ अब जहिले पनि अब होइन हुन्छ नि, अब त्यसरी अब अल्छीपन होइन वृद्धि भएको थियो भने अहिले आएर चाहिँ अब चाहिँ हामीले पसिना गर्नुपर्छ। पहिलाको दिनहरूमा मारामार काटाकाट रगतको खोला बग्थ्यो भने अबको आउने दिनमा चाहिँ पसिना बगाउनुपर्छ भन्ने उहाँको एकदम नारा छ जुन होइन, एकदम राम्रो लाग्छ मलाई चाहिँ। त्यही भएर सपोर्ट पनि गर्छु साथीहरू होइन। त्यही भनेर म चाहिँ उहाँलाई चाहिँ अब होइन, अब यस्तो हो, पैसै कमाउनलाई मात्रै हिँड्ने त्यस्तो पनि होइन होइन। जे होस् अब राम्रो कुरा छ भने त होइन खिचेर हाल्दैमा केही हुँदैन। अब मैले एकजनाले अब त्यस्तो पोस्ट गरेँ भने लु धेरैले नहेर्ला, कुनै न कुनै कुनैमा त पुग्छ नि त समाचार होइन। अब एउटैले मात्रै गरेर एउटैको समाचारले सारा संसार पुग्ने होइन होइन। अलिक थोरै थोरै अनि या त धेरै भन्ने कुरा मात्रै हुन्छ। तर पनि धेरैजनाले सन्देश पुऱ्याउनु र एकैजनाले पुऱ्याउनुमा आकाश पतालको फरक चाहिँ हुन्छ साथीहरू होइन। त्यही भनेर म पनि एड भएको छु होइन, एउटा खुसीको कुरा पनि छ होइन। जहाँसम्म लाग्छ अरूले पनि खुसी लिनुभएको होला जस्तो लाग्छ होइन। अब त्यस्तो एड हुनु, प्लस हुनु, जोड्नु, घट्नुभन्दा धेरै चाहिँ जोड्नु चाहिँ एकदम राम्रो हो होइन। त्यही पनि अब म चाहिँ अब जति बोलो होइन, जति अब यसरी सामाजिक सञ्जालमा उयो गऱ्यो उत्तिकै अलिकति ज्ञान पनि बढ्दै जाने, अब यसरी बोल्नुपर्ने रहेछ, उसरी बोल्नुपर्ने रहेछ भन्ने पनि ज्ञान चाहिँ आदान प्रदान हुँदै जान्छ क्या। अब हामीले कोठैमै मात्र बस्यौँ भने त्यहाँनिर अब हुन्छ नि आफै बुझ्नु होइन। यो अब बाहिर निस्किएर अलिकति यताउता हुनु र अब घरैमा हुनु। अब अहिले पहिला चाहिँ अब कस्तो थियो भने महिलाहरूको चाहिँ घरमै बस्नुपर्छ, खाना सब्जी बनाउनुपर्छ है, नानीहरूलाई हेर्नुपर्छ भन्ने थियो होइन। तर अहिले चाहिँ अलिक परिवर्तन भए नै छ होइन। अब छोरी मान्छेले पनि केही गर्न सक्छौँ होइन। छोरी मान्छे पनि अब बराबर नआउला अलिकति केही केही, तर पनि अहिले छोरी मान्छेले रेकर्ड राख्न सफल हुनुभएको छ होइन। र छोरी मान्छेले मलाई अब हुन्छ नि स्कुटी त जसले पनि चलाइहाल्छ, छोरी मान्छेले बाइक चलायो मलाई एकदम गर्व लाग्छ कि। अब छोरी मान्छेले टेम्पूहरू चलाउँछ, सफारीहरू चलाउँदा चाहिँ आफूलाई गर्व, मैले आफै जितेको, मैले केही हुन्छ नि केही प्राप्त गरेको होइन, केही उन्नति प्रगति प्राप्त गरेको जस्तो फिल हुन्छ। किनकि म आफै पनि महिला भएको हैसियतले मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब त्यही भन्दा महिलाहरूले चाहिँ झन् अगाडि बढेको मलाई एकदमै मनपर्छ होइन। प्रायः गरी सबैले महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो चाहिँ सन्देश होइन। अनि त्यस पछाडि हामी अहिलेसम्म पनि गएको छैनौँ, हामी चाहिँ यहीँ छौँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा। अब हामी चाहिँ केही समयपछि जान्छौँ भन्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु होइन। त्यति भन्दै अहिलेलाई चाहिँ यो भिडियोबाट चाहिँ अन्त्य अन्त्य हुन पनि चाहन्छु। र र्याली चाहिँ अहिले एकछिनपछि के हुन्छ भन्ने कुरा तपाईँलाई प्रत्यक्ष रूपमा के अरे भिडियोसहित म लिएर आउनेछु है। तपाईँले माया गर्नुहुन्छ भन्ने पनि आशाका साथ अहिले चाहिँ बाई बाई।